दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत छ। म छु अपेक्षा ढुङ्गाना। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू प्रस्तुत गर्ने गर्छौँ। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ कोरोना अपडेटबाट। कोरोना भाइरसको संक्रमणबाट विश्वभर 2,62,09,146 संक्रमित, तीमध्ये 8,68,028 को मृत्यु, 1,84,68,404 निको भएर घर फर्किए। आज 1228 जना थपिएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 42,877। त्यसमध्ये उपत्यकामा मात्रै 445 नयाँ संक्रमित थपिए। काठमाडौँमा 357 जना, भक्तपुरमा 42 र ललितपुरमा 46 जना कोरोना संक्रमित थपिए। देशभर 18,413 संक्रमित आइसोलेसनमा उपचाररत, 6,749 क्वारेन्टिनहरूमा। आज मात्र PCR विधिबाट 13,413 जनाको कोरोना परीक्षण। आजसम्म कुल PCR विधिबाट 7,31,852 जनाको परीक्षण। पछिल्लो 24 घण्टामा निको हुनेको संख्या 917। हालसम्म कोरोनाबाट निको हुनेको संख्या 24,207 पुग्यो। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 6 जनाको मृत्यु। हालसम्म कुल मृत्यु हुनेको संख्या 257। निषेधाज्ञाका बावजुद रातो मच्छिन्द्रनाथको रथ तानियो। कोभिड-19 संक्रमणको जोखिम रहे तापनि बिहिबारदेखि रातो मच्छिन्द्रनाथको रथजात्रा सुरु। ललितपुरको पाटनका स्थानीयले रातो मच्छिन्द्रनाथको रथजात्रा साइत यसपछि नरहेको भन्दै आज रथजात्रा निकाले। स्थानीयहरूको बाक्लो भिड। रातो मच्छिन्द्रनाथको रथयात्राका क्रममा स्थानीय र प्रहरीबीच झडप। स्थितिलाई नियन्त्रणमा लिन केही सेल अश्रु ग्यास र पानीको फोहोराको प्रयोग। प्रहरीको आग्रह र अवरोधलाई छल्दै रथलाई तानेर पुल्चोकको मूल सडकमा पुर्याएपछि स्थिति तनावग्रस्त। झडपकै क्रममा स्थानीयद्वारा प्रहरीको मोटरसाइकलमा आगजनी। काठमाडौँ उपत्यका प्रवेशका लागि PCR negative अनिवार्य। काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला प्रशासन कार्यालयले बुधबार एके बेहोराको निषेधाज्ञाको आदेश जारी गर्दै अत्यावश्यक कामका लागि काठमाडौँ उपत्यकामा प्रवेश गर्दा PCR report अनिवार्य नेगेटिभ भएको हुनुपर्ने व्यवस्था गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालद्वारा जानकारी। पाठ्यभार घटाएर भए पनि शैक्षिक सत्र पूरा गर्ने शिक्षा मन्त्रीको भनाई। अन्य एसओयुले आयोजना गरेको भर्चुअल अन्तर्क्रियामा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले कुनै पनि तहको शैक्षिक सत्र खेर नजाने गरी कार्यतालिका बनाइने र कोरोनाका कारणले पढाइ सञ्चालन नभए पनि पाठ्यभार घटाएर पूर्व निर्धारित समयावधिभित्रै शैक्षिक सत्र पूरा गर्ने उल्लेख। बिमस्टेकको कार्यप्रगति सन्तोषजनक। बुधबार भर्चुअल रूपमा बसेको वरिष्ठ अधिकारीहरूको बैठकमा नेपालका तर्फबाट परराष्ट्र सचिव शङ्करदास बैरागीको नेतृत्वको प्रतिनिधि मण्डलले सहभागिता जनाएको कार्यक्रममा बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास अर्थात् बिमस्टेकको 21औं सत्रको वरिष्ठ अधिकारीहरूको बैठकले विगतका कार्य सन्तोषजनक रहेको विश्लेषण। रक्सौल काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन सुरु गर्न भारतले माग्यो अनुमति। आवश्यक स्वास्थ्य मापदण्ड अपनाएर विस्तृत अध्ययन अघि बढाउने भन्दै भारतको कोंकण रेलवे कर्पोरेसनले 2 साता अघि दूतावास मार्फत नेपाललाई पत्रचार गर्दै अध्ययन सुरु गर्ने वातावरण मिलाउन आग्रह। परीक्षण नै नगरी 150 जनालाई गलत रिपोर्ट, SMS सेवा स्थगित। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुले मोबाइलमा SMS मार्फत पठाउँदै आएको कोरोना परीक्षणको नतिजा सेवा तत्काललाई बन्द। कोरोना परीक्षण नै नगरी 150 जनालाई गलत रिपोर्ट SMS गरिएपछि तत्काललाई उक्त सेवा बन्द गरिएको प्रयोगशालाका सूचना अधिकारी राजेश कुमार गुप्ताद्वारा जानकारी। श्रमिकको सामाजिक सुरक्षा बापत 85 करोड। सरकारद्वारा लकडाउन अवधिमा रोजगारदाताको दायित्वमा परेको योगदानमा आधारित सामाजिक सुरक्षा बापतको 85 करोड रुपियाँ निकासा। उक्त रकम सामाजिक सुरक्षा योजनामा योगदान गर्ने 60,000 श्रमिक तथा कर्मचारीको योगदान बापतको रकम रहेको उल्लेख। कैदीबन्दीलाई माफी दिने तयारी। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस संक्रमणका कारण कैदीबन्दी प्रभावित हुन थालेपछि सरकारद्वारा विभिन्न शीर्षकमा कैद सजाय पाएर कारागारमा कैद भुक्तान गरिरहेका कैदीबन्दीलाई कैदको प्रकृति हेरेर सजाय माफी दिने तयारीका लागि कानून संशोधन गर्नुपर्ने विषयतर्फ छलफल सुरु।
यात्रुको रकम फिर्ता गर्न एयर अरेबियालाई मन्त्रालयको निर्देशन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बुधबार नियमित उडानहरूको भाडा दर र चार्टर उडानको गुनासोको सम्बन्धमा बसेको बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले 25 अगस्तमा 161 यात्रु लिएर युएईको शारजाहबाट काठमाडौँ आएको उक्त एयरलाइन्सलाई 142 जना यात्रुको रकम फिर्ता गराउन निर्देशन। 12को परीक्षा मोडेल अनुसार गर्दै राष्ट्रिय परीक्षा बोर्ड 5 महिना अघि कोरोना महामारीको जोखिमका कारण स्थगित 12को परीक्षा सञ्चालनबारे बोर्डले सरकारवालासँग छलफल गरी विद्यालयमै होम सेन्टर कायम गरी सञ्चालन गर्ने तयारी गरेको बोर्ड अध्यक्ष चन्द्रमणि पौडेलद्वारा जानकारी। डाक्टर केसीको अनसन केही समयका लागि स्थगित। कोभिड महामारी फैलिँदै गइरहेको अवस्थामा आम नागरिक र जुम्लावासीको विशेष आग्रहलाई मनन गर्दै डाक्टर केसीद्वारा आजदेखि सुरु हुन लागेको सत्याग्रह केही समयका लागि स्थगित। 2500 टन युरिया रक्सौल आइपुग्यो। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले ग्लोबल टेन्डर मार्फत खरिद गरेको थप 2500 टन 50,000 बोरा युरिया मल सीमावर्ती भारतको रक्सौलसम्म आइपुगेको साल्ट ट्रेडिङ वीरगञ्जका प्रमुख आमोज लामिछानेद्वारा जानकारी। सुनको मूल्य तोलामा 700ले घट्यो। बिहिबार सुनको मूल्य 96,500 रुपियाँ र चाँदी प्रति तोला 1345 रुपियाँ कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। कैदीबन्दीमा कोरोना संक्रमण, एकजना कैदीको मृत्युसहित 118 जना संक्रमित। विभिन्न कसुरमा दोषी ठहर भई तथा पूर्वपक्षका लागि देशभरका विभिन्न कारागारमा रहेका कैदीबन्दी मध्ये 118 जनामा कोरोना भाइरसको संक्रमण हुँदा एकजना कैदीको मृत्यु भएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जारी गरेको विज्ञप्तिमा उल्लेख। गस्तीका सशस्त्र प्रहरीमाथि तस्करद्वारा ढुङ्गा प्रहार। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट थापाचोकबाट सशस्त्र प्रहरी निरीक्षक कृष्णराज अधिकारीको कमान्डमा खटिएको 14 जनाको टोलीमाथि भारतबाट अवैध रूपमा सामान नेपाल भित्राउँदै गरेको अवस्थामा कञ्चनपुरको बेलौरी नगरपालिका 1 बैशाखीमा नेपाल भारत सीमा स्तम्भ नम्बर 202 नजिक तस्करद्वारा ढुङ्गा मुढा प्रहारका साथै प्रहरीमाथि गाली गलौज। विवाह गर्न लागेको आरोपमा दाजु बहिनी पक्राउ। आफ्नै छोराछोरीले विवाह गर्न लागेको भन्दै आमाले प्रहरीलाई खबर गरेपछि सोलुखुम्बुमा आफ्नै दाजु बहिनीले विवाह गर्न लागेको भन्दै प्रहरीले बुधबार जिल्लाको महाकुलुङ गाउँपालिकाबाट 23 वर्षीय दाजु र 19 वर्षीय बहिनीलाई नियन्त्रणमा लिएको सोलुखुम्बु प्रहरीद्वारा जानकारी। हुम्लाको रोडीकोटमा भीषण आग लागि 15 घर जलेर नष्ट। हुम्ला जिल्लाको सर्केगाड गाउँपालिका 4 रोडीकोटको ठूलो गाउँमा एउटा घरबाट सुरु भएको आगलागीबाट 15 भन्दा बढी घर जलेर नष्ट भएको स्थानीयवासी मार्फत जानकारी। बझाङमा एक हप्ताको लागि निषेधाज्ञा। संक्रमितको संख्या बढ्दै गएपछि बुधबार बसेको जिल्ला कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्रको बैठकले गए रातिदेखि 25 गते राति 12 बजेसम्म निषेधाज्ञा जारी गर्ने निर्णय गरेको उल्लेख। बागलुङबाडीमा हालसम्म 10 जनाको शव फेला, 41 बेपत्ता। बागलुङको ढोरपाटन नगरपालिकामा बुधबार राति गएको बाढी पहिरोमा बेपत्ता भएका मध्ये अहिलेसम्म 10 जनाको शव फेला। नगरपालिकाको 7, 8 र 9 वडाको तटीय बस्तीमा भुजी खोलाको बाढी पस्दा 41 जना बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय बागलुङद्वारा जानकारी। केन्द्रबिन्दु एक्सप्रेसमा अब अन्तर्राष्ट्रिय अपडेट। महामारीका कारण थप 10 करोड मानिस बेरोजगार बन्ने संयुक्त राष्ट्र संघको आकलन। महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण विश्वभर रोजगारी गुमाउने र पेसाबाट विस्थापित हुनेहरूको संख्या बढ्दै गएकाले त्यसको असर दीर्घकालीन रूपमा देखा पर्ने भन्दै संयुक्त राष्ट्र संघद्वारा चिन्ता व्यक्त। भारतमा चीनमा विकसित पब्जी सहित 118 मोबाइल एप्स बन्द। सीमा क्षेत्र लद्दाखमा चीनसँग तनाव सिर्जना भए लगत्तै भारतको सूचना प्रविधि मन्त्रालयले चीनमा बनेका मोबाइल एप्सहरू भारतमा नचल्ने मन्त्रालयले जारी गरेको विज्ञप्तिमा ती एप्सहरू भारतको सम्प्रभुता, अखण्डता, देशको रक्षा र लोकतान्त्रिक व्यवस्था विरुद्धको गतिविधिमा लिप्त भएकाले प्रतिबन्ध लगाएको उल्लेख। भारतीय प्रधानमन्त्री मोदीको ट्विटर अकाउन्ट ह्याक। व्यक्तिगत वेबसाइटसँग जोडिएको प्रधानमन्त्री मोदीको ट्विटर अकाउन्ट बिहिबार बिहान ह्याक। ह्याकरले मोदीको अकाउन्टबाट क्रिप्टो करेन्सीसँग सम्बन्धित श्रृङ्खलाबद्ध ट्विट गरेर अनुयायीहरूसँग दान गर्न अनुरोध। कोरोनाको खोपको पहलमा अमेरिकाले सहभागिता नजनाउने। अमेरिकाले कोरोना भाइरस विरुद्धको खोप पत्ता लगाउनका लागि कुनै कुनै पनि किसिमको अन्तर्राष्ट्रिय पहलमा सहभागिता नजनाउने उल्लेख। केन्द्रबिन्दु एक्सप्रेसमा अब खेलकुद अपडेट। क्यानले खुल्ला प्रतिस्पर्धाबाट प्रशिक्षक छनौट गर्ने। नेपाल क्रिकेट संघ क्यानले राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक उमेश पटवालले राजीनामा दिएपछि रिक्त रहेको पदमा क्यानले प्रतिस्पर्धाबाट प्रशिक्षक छनौट गर्ने भएको क्यानका सचिव अशोकनाथ प्याकुरेलद्वारा जानकारी।
सशस्त्र प्रहरी बल एपीएफका 29 खेलाडी कोरोना मुक्त। सीमा क्षेत्रबाट फर्केका एपीएफका खेलाडीको पीसीआर टेस्टमा पोजिटिभ देखिएका 36 खेलाडी मध्ये 29 जना मंगलबार कोरोना मुक्त भएको एपीएफ स्रोतद्वारा जानकारी। पारस खड्काको ब्याटिङ वरीयतामा 4 स्थान सुधार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको टी20 ब्याटिङको नयाँ वरीयतामा पारस खड्का 71 स्थानमा सीमित छन् भने सन्दीप लामिछाने बलिङ वरीयताको 79 नम्बरमा यथावत। नेमार सहित पीएसजीका 3 खेलाडीलाई कोरोना। फ्रान्सेली च्याम्पियन पेरिस सेन्ट जर्मेन पीएसजीका ब्राजिलियन स्टार नेमार सहित 3 खेलाडीलाई कोरोना संक्रमण पुष्टि भएको पीएसजीले बुधबार सार्वजनिक गरेको विज्ञप्तिमा उल्लेख। आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। बिदा दिनुहोस्, नमस्कार। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला।